हाम्रो सर्मिला बहिनी र तिम्रो फाइट खेल्ने भने होइन अस्ति?
कति
हाम्रो त बेला बेलामा ग्याङ फाइट भइरहन्छ नि हैन, सिङ्गल फाइट पनि हुन्छ।
ए भित्रभित्रै मिलिसकेको।
बेला
ए हामी त खतरा मान्छे हो।
कहिले झगडा परेको हामी।
अनि यो साँच्चै ल ए भगवान्,
शोभा पाठक दिदी तपाईँ आउनु त, शोभा दिदी तपाईँ, शोभा पाठक दिदी तपाईँ दाइ एकछिन चुप राख्ने, शोभा पाठकलाई तान्दैछु मैले।
के अरे ए सर्मिला बहिनी ए
शोभा पाठक दिदी ल आउनु त। तपाईँले के
शोभा पाठक भन्ने आदरणीय हाम्रो दिजु माथि आउनु पर्यो तपाईँ है।
के
चित्त नबुझेको कुरा।
तपाईँलाई रेप केस हालेको हो भने त हामीले सपोर्ट गर्दैन तपाईँलाई दिदी। मैले भने तपाईँलाई मैले सुरुबाट सपोर्ट गरेको हो, तपाईँलाई धेरै ठाउँमा बचाएको पनि हो। फेरि सर्मिला बाईबाले त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। ऋषि धमलाले तपाईँको इन्टरभ्यू लिन नमानेको हो, त्यो कुरा तपाईँलाई राम्रो, तपाईँले ऋषि धमला टिका लगाएको मान्छे पनि हो। तपाईँको इन्टरभ्यू ऋषि धमलालाई किन मानेन त्यो मलाई थाहा भएन। तर तपाईँले महेश बस्नेतलाई रेप केस हालेको हो भने चाहिँ गलत है दिदी, यो गलत हो, फेरि यो चाहिँ गलत हो, अरू कुरा थाहा भएन। यो मनोज दाईले ल्याएको काण्ड हो फेरि, यही मनोज मानव यहाँ तल छ, ऊ उहाँले ल्याएको, उहाँले महेश बस्नेतको काण्ड, ऋषि धमलाको काण्ड अनि धेरै नेताहरूको काण्ड ल्याउने चाहिँ उहीँ हो फेरि, उहीँ पत्रकार हो। यहाँ मुनिको मनोज मानव भन्ने पत्रकार उहीँ हो, स्टार अनलाइन खबरको सञ्चालक पनि आफै पत्रकार पनि उहाँ चाहिँ। उहाँसँग चाहिँ फेरि नेपालको मुला दुई चारजना त्यो दुई चार सात, दुई चार सात के अरे 100जना युट्युबरहरूको पनि बाउ हो फेरि, आनन्दनगरमा जमाएर बसेको मान्छे हो उहीँ हो। हेर्ला उसलाई पनि युट्युबरै भन्छ, हरेकलाई तलाउने पत्रकार चाहिँ उहीँ हो फेरि।
अनि आफै त लागिसकेँ म त। के अरे हाम्रो सर्मिला श्रेष्ठको बसाइ कहाँ हो?
जोरपाटी नारायणटार।
ए तपाईँ चाहिँ अनि काम के गर्नुहुन्छ बहिनी?
म केही गर्दिनँ।
यहाँ केही पनि नसोध्नु दाइ, यो दाइले रेकर्ड गरेर राख्छ, नगर्नु छोड।
के
उसको बुढा विदेशमा छ, उसले केही पनि गर्दैन, उसको बच्चा दुइटा छ, ऊ बच्चा हेर्ने बस्ने हो।
ए विवाहित पो हो?
ओइ सर्मिला हेरेर देख के भन्दै
दुईटा बच्चा छ मेरो, म जत्रै मेरो छोरा छ,
ए ए अनि तपाईँ त्यसरी त ए म जत्रै?
म जत्रै, म आफै।
ए कतिमा पढ्नुहुन्छ तपाईँको छोराछोरी?
मेरो छोरो 5मा पढ्छ एउटा, एउटा 6मा के अरे 2मा पढ्छ एउटा।
ए त्यो तपाईँहरू त अस्तिकाल खुब फाइट खेलिरहनु भएको थियो। म त के हो के हो, अब यो सर्मिला बाईको दुश्मन भएपछि मैले पनि त्यति वास्ता गरिनँ। म त अब शर्मिलाको पक्षको मान्छे भएँ। अनि
दुश्मन बनाएको तपाईँहरूले।
मैले त कहाँ हुनु, म त केसमा थिइनँ। म तराईमा मधेसमा विगत 6 महिनादेखि बिजी छु विभिन्न कामहरू गर्नेमा।
यो शोभा दिदी किन नआएको के?
10-15 दिन बस्छु होला अझै।
शोभा दिदी आउनु न।
उहाँ आउनुहुन्न।
होइन मलाई त फेरि मैले झन् त्यत्रो सपोर्ट गरेको हो, फेरि यस्तो रेप केस हालेको रहेछ आमा कसम म त गर्दैन। फेरि भोलि 50वटा युट्युबर बोलाएर फेरि तपाईँ माथि नै खनिदिन्छु नि फेरि, म विचार गर्नु नि फेरि। तपाईँ आउनु है, के केस हालेको भन्नु यहाँ आएर, अर्काको पर्सनली कुरा होइन। तपाईँहरू भनेको महेश बस्नेत भनेको एउटा मन्त्री भएको मान्छे, एउटा सेलिब्रेटी मान्छे, उसको कुरा हरेकजनालाई चासो हुन्छ। जे जस्तो भए पनि अहिले यस्तो अवस्थामा चाहिँ केपी ओली शर्मालाई चाहिँ साथ दिएको छ उहाँले चाहिँ। राम्रो मान्छे त होइन जमानामा योभन्दा 5 वर्ष अगाडि मलाई जेल हालेको मान्छे हो फेरि उहाँले। फेरि योभन्दा 5 वर्ष अगाडि महेश बस्नेतले मलाई साथ जेल हालेको फेरि।
तपाईँको बाङ्गोटिङ्गो कुरा नगरौँ, मेरो प्रश्न एउटै छ कि महेश बस्नेतको पक्राउ पुर्जी आयो होइन त, शर्मिलाले देख्यो आफैले?
म तपाईँलाई वाट्सएपमा मैले पठाउँछु भने तपाईँलाई मैले पुरै भाइरलै छ त, अनि त्यत्रो कान्तिपुर त्यत्रो अनलाइनले हालेको त दाइ।
थप अनुसन्धान गर्ने सम्बन्धमा छ क्या, त्यो पक्राउ पुर्जी होइन नि त्यो।
ए दाइ मान्छे घरमा खोज्न गएको छ है, मान्छे लुकी लुकी हिँड्नु छ है, मान्छे अहिले कन्ट्याक्टमा आएको छैन, कुरा क्लियर है। अनि त्यो युवा सङ्घको केटाहरूले मलाई लगभग 100 जनाले भन्दा बढीले कल गरिसक्यो, 100 जना भन्दा बढीले मलाई कल गर्यो के हो वास्तविक कुरा भनेर। शोभा दिदी हेरेर आयो, आउनु न यार, तपाईँ कस्तो यार, आउनु न, तपाईँ सही मान्छे हो भने आउनु दिदी यार, बुढा न।
सही र गलतको कुरा होइन, मान्छे पीडित त पीडित हो नि।
मैले त्यतिखेर मैले र मनोज दाइले त्यतिखेर सपोर्ट गर्न खोज्दाखेरि हामीलाई नै जेल हालिदियो यार त्यतिखेर फोकटमा यार, बिना गल्तीमा।
ल तिमी भन त सर्मिला, त्यो भिडियो कसले बनायो होला अरेली काँडेले पाला भिडियो?
त्यो त शोभा दिदीले बनाएको, शोभा दिदीले तपाईँलाई पठाएको, तपाईँले र मैले भाइरल गरेको सामाजिक सञ्जालमा।
शोभाले मलाई पठाएको होइन।
त्यो भिडियो त अति खालको भिडियो आएको यार त्यो त यार, अति यार।
त्यो त मलाई कसले पठायो होला त?
खोइ म त रातिको 12 बजे त अफिसमा, त्यतिखेर अफिसमै बसिरहेको थियो, त्यतिखेर तपाईँले अफिसमा मलाई बोलायो, अनि म गएँ, अनि हेर भन्यो हामी त सबै, म मात्रै होइन, पासाङ विनिताहरू त्यो हाम्रो ताजा खबरहरू सबै दङ परेको त, सब दङ परेको त।
अब यस्तो काण्डहरू अहिले मसँग धेरै आएको छ, तर अब म चाहिँ हाल्दिनँ अब यस्तो काण्डहरू।
मिल्दा बुढाबुढी भनेर बस्ने होइन, नमिल्दाखेरि चाहिँ रेप गर्यो भने के काण्ड हो यो? मैले पनि राम्रोसँग बुझाएको।
बलात्कार केस हो भने चाहिँ राम्रो होइन भन्नु खोजेको मैले चाहिँ।
यो आश्वासन दिएर गरिएको सम्बन्ध पनि त बलात्कारै हो भन्छ कानुनले।
खै कस्तो बलात्कार हो मलाई थाहा छैन यार।
त्यो तिमीसँग मैले लिएको इन्टरभ्यू छ नि त्यो धमलावाला, अनि त्यसमा तिमीले भन्दै गएको छौ क्या, म सानो उमेरको मान्छे, मलाई अति पीडा हुन्थ्यो, पीडा दिन्थ्यो ऋषि धमलाले। अनि मैले भने होइन, ऊ काजु खान्थ्यो, त्यही भएर तपाईँलाई बढी पीडा भयो होला, त्यति भनेको थिएँ। काजु काण्ड भयो त गयो।
यो हाम्रो लाइभ छ नि, हाम्रो लाइभ छ नि, सायद महेश बस्नेले पनि हेरिरहेको छ कि यो लाइभ।
हजुर। होइन, हेर्नुहोस्, उहाँले पनि हेर्न पाउनुहुन्छ, के हो र, सबैले हेर्न पाउँछ।
यो महेशले पनि हेरिरहेको लाइभ हाम्रो। तपाईँ यार अघितिर आएको तपाईँलाई जम्मा 50 जनाले मात्रै फलो गर्यो, सर्मिला भर्खर आएको त्यसलाई बनाउन कसले फलो।
म होइन, म टिकटकमा त्यति युज टु छैन, भर्खर भर्खर त लाइभ आएर अपग्रेड हुँदैछु क्या म टिकटकमा। टिकटकमा त म पछि आएको, तिमीहरू सबैभन्दा पछि।
यदि महेश
फेसबुकमा।
बनेलाई रेप केसै हालेको रहेछ भने के भन्छस् ऐ सर्मिला तैँले चाहिँ भन्दा राम्रो हो कि नराम्रो हो? कहाँ गयो केटी? त्यसलाई सोधे मैले, त्यो कहाँ गयो सुनेन?
छैन, ती छन्।
दुइट गरेको छु महेश।
त्यो सर्मिला श्रेष्ठले के भन्ने, सर्मिला बाईबाले के भन्ने, मनोज मानवले के भन्ने, ABCDXYZले के भन्ने होइन कि त्यो दुइटैलाई थाहा होला नि त्यो कुरा त, हामीलाई थाहा हुन्छ त।
ए दाइ मैले पनि मुद्दा हाल्न चाहेको भए मेरो मुद्दा दर्ता हुन्थेन होला त दाइ, त्यो जमानामा हुन्थेन होला त।
अब तिमी मुद्दा हाल्न गयो भने त मुद्दा फाँटको मान्छे नै खाजा खान जान्छ, अनि भोलिपल्ट मात्रै अफिस आउँछ।
अनि मैले चाहेको भए के, मलाई कति मान्छेले मुद्दा हालेको छ त, मलाई कति मान्छेले लो ऋषि धमलालाई मुद्दा हाल, ऋषि धमलालाई सकाइकन कतिजनाले भनेको थियो त, मैले त्यस्तो गरेँ त।
चाहेको भए हुन्थ्यो। अब तिमीले तर तिमीलाई जोस माया रहेछ ऋषि धमलासँग, जोस
आफ्नो माइतको जग्गा बेच्दै, आफ्नो माइतको जग्गा बेच्दै ल्याउँदै त्यो धमलालाई दिँदै लु गाह्रो भयो त्यसलाई यो भयो भने गर्ने मान्छे यार, म त सहयोग गर्ने मान्छे यार, उल्टै धमलाको पैसा पो खायो भनेर ओइ हल्ला गरेर केही छैन।
हिजोसम्म सुन है, हिजोसम्म चाहिँ मिल्ने होइन, बुढाबुढी बन्ने, सँगै घुम्ने, खाने, बस्ने होइन, अनि आज आएर चाहिँ रेप केसमा हाल्न मिल्छ?
के छ तिमीहरूको नयाँ लीला आउने दिनमा रे?
बुढाबुढी बनेर हिँड्ने हिजोको दिनमा चाहिँ घरवाली बारवाली बनेर, अनि आज आएर चाहिँ रेप केसमा हाल्ने, यो त हुँदै हुँदैन।
भने मैले शोभा दिदीलाई लाइभ सेयर गरेको, शोभा दिदी आउनुहुन्न, त्यत्रो झन् त्यत्रो सपोर्ट गरेको।
मन मिल्दा तन मिल्दा सबै थोक हुने, अनि जब मन तन मिल्न छोड्यो अनि तर बलात्कार।
भने शोभा दिदी आउँदै आउँदैन, हेर्न लाइभ हेरिरह, मेरो लाइभ हेरिरहेको छ, यो लाइभमा माथि टपमा हुनुहुन्छ उहाँ, तर आउनु हुँदैन, किन आउनु हुँदैन त?
ल ठिक छ।
तपाईँलाई हिजो चाहिने बेला, तपाईँलाई त हिजो चाहिने बेलामा त बाईबै चाहिएको थियो, बुलाई बुलाई तपाईँले बहिनी आइज आइज भनेर बोलाउनु भएको थियो।
डर लाग्यो होला।
आज आएर चाहिँ फेरि तपाईँ किन यस्तो गर्नु भएको ल भन्नु त दिदी? त्यस्तो भयो भने त भोलि त कोही पनि छोरा मान्छे छोरी मान्छे सुत्न मान्दैन है। यो त अति भयो भनेको। तपाईँको कुरा काटेको होइन कि होइन नि हो त नि दाइ। अनि 2-3 वर्ष सँगै रिलेसन बस्ने, दुनियाँ गर्ने, अनि दुनियाँ गरेपछि अनि रेप केस भनेर हालिदिने, अनि यस्तो भयो भने को छोरा मान्छे चाहिँ सुत्छ त यार छोरी मान्छेमा? अब त भोलि गाह्रो होला भने के।
मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार, हाम्रो शोभा दिदीलाई भनिन्छ यो चाहिँ।
भनेपछि अब महेश बस्नेत मुद्दा अगाडि बढ्दा यसरी ब्याकअप गर्दाखेरि राम्रै हुन्छ।
आउनु नि यार।
तर मर्ने
महेश बस्नेत पनि
के गर्नु विदेश पनि लगे होइन, विदेश पनि राखेको होइन, विदेश पनि गएको, राखेको पनि गएको पनि हो कि होइन?
बेलामा हरियो काँक्रोले खासै काम।
हो।
यदि मन मिल्दैन थियो, तन मिल्दैन थियो भने किन गएको त त्यो विदेश? घाँटीमा बाँधेर त लगेन होला। अनि अहिले आएर चाहिँ अब
कुनै पनि छोरा मान्छेले रेप चाहिँ गर्दैन। त्यति पदमा पुगेको मान्छे, त्यत्रो मान्छेले रेप चाहिँ गरेन होला दिदी होइन। म सिधै कुरा भनिदिन्छु होइन, तपाईँसँग म अस्ति भर्खर भेट भएको, तपाईँले बोलाउनु भएको थियो मलाई, म गएको हो तपाईँ बाटो। मलाई जान पनि मैले 10 चोटि सोचेर गएको तपाईँ बाटो, किनकि तपाईँको पछाडि धेरै दुश्मनहरू लागिसकेको थियो। त्यही पनि एउटा महिला मान्छेलाई गाह्रो भयो होला भनेर म गएको हो तपाईँको पसलमा। तपाईँले मलाई कुरा सोध्यो, यस्तो यस्तो हो भनेर भन्यो। तपाईँले मलाई के पेपरहरू पनि देखाउनु भयो, अनि मैले बुझ्यो। तपाईँलाई सपोर्ट गर्ने मान्छेको नाम पनि मलाई थाहा छ, सपोर्ट कसले गरेको छ, को मेन मान्छे लागि पऱ्यो त्यो कुरा पनि मलाई थाहा छ। महेश बस्नेतको खुङ्खार दुश्मनले अहिले शोभा दिदीलाई सपोर्ट गरेको छ। भोलि त्यही मान्छेले तपाईँको साथ छोड्यो भने तपाईँको हालत के हुन्छ भन्ने कुरा हो कि। हामीले त हिजोको दिनमा यो एउटा काण्ड, तपाईँको यो काण्ड आउँदाखेरि मनोज मानव दाईबाट आएको थियो।
को हो त्यो खुनखार दुश्मन?
अनि त्यसपछि लगायत मनोज दाई र म सँगै थियो अफिसमा। अनि मनोज दाई यहीँ हुनुहुन्छ, मनोज दाई यहीँ सुन्नु भएको छ, अफिसमा सँगै थियो हामी दुईजना। अनि मनोज दाईले त्यो भिडियो देखाएपछि हामीले महेश बस्नेतलाई कुनै पैसा मागेको पनि होइन, ब्ल्याकमेलिङ गरेको पनि होइन, भगवान् छ है आमा कसम महेश दाईको त्यस्तो हामीले इज्जत ध्वस्त गर्न नै खोजेको होइन। अनि मैले महेश बस्नेतलाई फोन गर्दाखेरि शोभा पाठक दिदीले फोन खोसेर मलाई रन्डी भालु भनेको छ यार। त्यो दिनहरू मैले बिर्सेको छैन नि। तर अहिले मलाई के गर्छ, सर्मिला तिमीले भनेको कुरा सही रहेछ यार बहिनी, तिमीलाई मैले त्यो बेला गाली गर्यो, अहिले मलाई पछुता छ बहिनी, I'm sorry भन्नुभएको अस्ति राजापातीको आन्दोलन मलाई मुख छाडे खाके त्यतिखेर महेश बस्नेतको मोबाइल खोसेर मलाई गाली गरेको यो मान्छेले,
ए भनेपछि त्यतिखेर यिनीहरूसँगै बस्थे।
मलाई गाली गरेको। अनि त्यतिखेर होइन दाइ, महेश बस्नेतलाई फोन गरेको रेकर्डै मसँग छ भनेको दाइ, म किन झुट बोल्ने भनेको। महेश दाइसँग त मेरो राम्रो छ नि त, महेश बस्नेतसँग त मेरो राम्रो छ, महेशसँग त युवा सङ्घमा हरेक कुरामा हामी फोटो पनि नखिचेको त। महेश बस्नेत दाइले त मेरो दुई चारवटा मिडियामा त मेरो नामै लिएर कति राम्रो मलाई सपोर्ट गर्नुभएको छ। हेर्नु त लाली गुराँसमा हेर्नु, अनि दुई चारजना मिडियामा हेर्नु, मेरो नाम लिएर उहाँले मलाई सपोर्ट गर्नुभएको छ। सर्मिला जी भनेर मलाई त्यसरी सपोर्ट गरेर बोल्नु भएको छ। यो शोभा दिदीको कारणले गर्दा म महेश बस्नेतसँग नराम्रो भएको हो नि त। तर यसरी रेप केस त हाल्न पाइँदैन नि भन्ने कुरा हो कि। यदि रेप केस हालेको रहेछ भने चाहिँ तपाईँको माथि चाहिँ म चाहिँ खनिदिन्छु। मलाई साइबर लागि लाग्यो, साइबर
पक्राउ पुर्जी चाहिँ के भनेर आएको छ, के केसमा लागेको छ पक्राउ पुर्जी?
5वटा बच्चा फाले अरे, कता कता हाले अरे भनेर हाले। आहा, त्यो भनेको रेप केस हो नि।
हेरौँ न महेश बस्नेतलाई के अरे भक्तपुरबाट कसरी लिएर जाँदो रहेछ हेरौँ न।
त्यही हो। हेर, मैले अरू कुरा, मलाई अरू कुरा केही पनि थाहा छैन। यदि रेप केस हो भने चाहिँ हामी तपाईँको सपोर्ट गर्दैन है युवा सङ्घमा, किनकि हाम्रो पनि मान्छेहरू छन्।